हेलो साथीहरू, अहिले चाहिँ मौसम यहाँ यस्तो छ, एकदमै राम्रो भइराखेको छ, घाम पनि लागिराखेको छ, हावा पनि हल्का चलिराखेको छ। यतातिर चाहिँ यो झार फुलिरहेछ। अब यो चाहिँ फुल होइन, फुल चाहिँ ऊ त्यो, यो चाहिँ झार फुलिरहेछ। म चाहिँ अहिले बाहिर निस्केको, आज चाहिँ मेरो बिदा थियो, अनि म चाहिँ यता छु। अहिले चाहिँ म हिँड्दै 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 निस्किनु लागेको बाहिर, सानो काम छ त्यही भएर होइन, सानो काम तर एकदमै इम्पोर्टेन्ट। अनि यहाँ यस्तो छ, यो चाहिँ अब म बस्ने घर भयो, यस्तो छ। अहिले चाहिँ म यहाँ बसिराखेको छु। अनि यो चाहिँ यस्तो यस्तो छ, यो चाहिँ छिमेकी घर हो, सायद यहाँ मान्छे छ कि छैन मलाई पनि थाहा छैन, सायद होला। यस्तो छ त छेउछाउमा चाहिँ। अब म चाहिँ हिँड्दै जान्छु, लगभग लगभग मलाई हाफ एन आवर चाहिँ लाग्छ होला। यताबाट जाउँ है त। यहाँ चाहिँ सानो चौरी थियो कि पहिला, यो त हिउँले पुरै उयो थियो, आमामामा के अरे त्यो हिउँले सबै छोपेको थियो। लगभग लगभग हिउँ सकेको कति नै भएर यहाँ एक महिना भयो होला होइन, लगभग लगभग। अब यहाँ एकदमै धेरै हिउँ पर्ने ठाउँ हो नि त यो, कराइराखेको छ। यस्तो छ ठाउँहरू चाहिँ एकदमै शान्त छ है, पुरै आनन्दले बस्ने खालकै छ हुन चाहिँ। तर शान्त त शान्त, लास्टै धेरै शान्त भयो क्या यो हामी नेपालीलाई त यो यति धेरै शान्त अलिक मन पनि पर्दैन, हल्ला खल्लामै अलिक रमाउने बानी। एक्कासी आएर यस्तोमा बस्दाखेरि त अलिक गाह्रै छ। यो घरमा चाहिँ सायद मान्छे छैन होला, यो घर छोडिसकेको घर हो जस्तो छ। ल यस्तो छ। अन्त माथि कति बज्यो अहिले? 12:30 भयो होला दिउँसोको। बिदा भएको कारणले गर्दा म चाहिँ भर्खर रुमबाट निस्केको, यसो चिसो हावा खाँदै जाउँ बाहिर भनेर। यस्तो छ है त, वरिपरि चाहिँ एकदमै राम्रो छ। यहाँ त फुलहरू पो रहेछ त, थोर थोरै थोर थोरै। बाहिरतिर लाग्यो है त। हाम्रो चाहिँ कहिले यस्तो घर हुन्छ यार, मासाले कहिले यस्तो घर बनाउनु टक्कसँगले एउटा कार छेउमा होइन, यस्तो दामी घर, महाकसम पुरै सुन्दर छ। कसैले कमाउने, कहिले जमाउने होइन, अनि कहिले यस्तो टक्कसँगले घर बनाउने, घर जम गर्ने, म्याकसम ती दिन कहिले आउँछ नि त हाम्रो। हेर्नु त टक्कसँगले एउटा कार, एउटा घर, टक्कसँगले कार राख्ने है, आहा एकदमै राम्रो छ नि हौ। यस्तो छ नि शान्त ठाउँ। ल अनि फुलहरू त एकदम राम्रो फुलेछ, यो फुल त राम्रो फुल्छ, फुल त हो जहाँ पनि फुलिदिने। वाह, यो घर चाहिँ मलाई राम्रो लाग्छ है। फुलहरू हेर्नु न, यस्तो छ कि यस्तो छ है त। यो चाहिँ सब पहिला चाहिँ हिउँै हिउँ हुन्थ्यो यहाँ है, अहिले चाहिँ पुरै हरियाली भइसकेछ। आमामा, यी समर लाग्यो नि त, अब गर्मी लाग्यो, जताततै हरियाली। यो घरहरू देख्न सक्नुहुन्छ, कस्तो छ त यो घर हेर्नु न टक्कसँगले। यो चाहिँ पछि हिउँ एकदम पर्छ त यो ठाउँमा, तर हिउँ नपरोस् नजमियोस् भनेर होला यस्तो बनाएको जस्तो लाग्छ मलाई। कराइराखेको छ ठाउँहरू चाहिँ एकदमै यस्तो छ है त। चिरबिर चिरबिर। यहाँ पानी रहेछ, पानी बगाएछ यहाँ नहरमा। यो चाहिँ पुरै यहाँनिर चाहिँ पानी छ क्या, पानीको नहर हो, यहाँ खेतीपातीको लागि बगाउँछ। सब कुलो हो यो, यसरी बगाइराखेको छ, यसरी लान्छ। यस्तो छ नि। यता चाहिँ बस्ती यता छ, उता खेतीको लागि लगेको होला। कति बज्यो? आज त बिदा पो छ त मेरो त। वाउ है त, यस्तो छ एकदमै धेरै। कस्तो लाग्यो ठाउँ हेर्नुहोस् न, ठाउँ एकदमै सुन्दर शान्त छ होइन। यो गाडी उता जाने रहेछ। म चाहिँ रोड पार गरेर जानुपर्छ, जेब्रा क्रसिङ त्यहाँ छ, म यताबाट जान्छु। यो गाउँ हो नि त, यो गाउँमा त्यति धेरै नियम कानुन त पालना गर्नु पर्दैन सहरको जस्तै। ल यस्तो छ है गाउँघरहरू, यस्तो पो भयो है। ल जापानको गाउँघरहरू चाहिँ यस्तो छ है साथीहरू, हेर्न सक्नुहुन्छ है। म पारी जान्छु ल। ल यहाँनिर चाहिँ एकदमै गाह्रो हुन्छ। यो के को अफिस हो मलाई थाहै छैन, कराइरहेछ। म चाहिँ बिस्तारै अघि बढिराखेको छु होइन। ल साह्रै राम्रो छ है। आमामामा यस्तो हल्लिरह होला, म हिँडिरहेको छु कि हल्दै खिचेको, त्यही भएर एकदमै राम्रो है। ल म चाहिँ उताबाट आएको यसरी अनि जानुपर्ने छ उतामा। कस्तो राम्रो छ है, देख्नु सक्नुहुन्छ है। ल एकदमै धेरै राम्रो गाडी आइरहेको रहेछ, डेलिभरी गर्ने गाडीहरू। ल यस्तो छ, म चाहिँ यता छु, म हिँडिरहेको छु। मलाई टाइम लाग्छ भिडियो गर्दै गर्दै हिँड्छ, त्यही भएर अब अलिकति बाहिर गयो भने मलाई 1-2 घन्टा टाइम बित्नलाई एकैछिन जस्तो लाग्छ। समय कस्तो छिटो बित्छ जस्तो लाग्छ क्या। यसरी हिँड्छु नि त म, बनाउनु पऱ्यो नि त भिडियो यार। गाडी आउँदै रहेछ यसरी, कोही छैन, खाली छ पुरै, रोडहरू सुनसानै छ है, सुनसान सुनसान छ। ब्याङ्कको गाडी आएछ यहाँ डेलिभरीको लागि होला, यताउता। हावा पनि चलिराखेको छ, देख्न सक्नुहुन्छ है। हावा त हावा चाहिँ त्यस्तो उयो चाहिँ छैन, चिसै चलिरहेछ। कस्तो राम्रो छ है। तर यहाँ चाहिँ उयो रहेछ, चौरी रहेछ यहाँ, यो खेल्ने यिनीहरूको याक्यु भन्छ क्या गाडीहरू। अस्ति यहाँ कस्तो खतरा साकुरा फुलिरहेको थियो, त्यो चाहिँ साकुराको बोर्ड है खासमा। अस्ति कस्तो दामी साकुरा फुलिरहेको थियो यहाँ, अहिले त अब यो हरियो पात पलाइसकेछ साकुराको पनि, फुलेर फुलेर फुलिछ, झरेर पनि पुरै यस्तो फलाइरहेछ पातहरू। अब पुइयाको बोट त हो यो। सुनसान सुनसान छ, सुनसान छ, केही छैन। माक्री गाडीको आवाज सुनिन्छ, अरू त केही पनि सुनिँदैन है। सुनसान पो छ त, सुनसानै छ भन्नुपर्छ यहाँ अहिले, कोही छैन नि त, त्यही भएर।
यो चाहिँ साकुराको बोटहरू हो, अस्ति मजाले फुलिराखेको थियो यहाँ साकुरा। अनि यहाँ त अब साकुरा पनि एक दुई दिन फुल्छ क्या, अनि झरिहाल्छ। अहिले चाहिँ सबै त्यो झरेर पनि पात पलाइसकेको छ। नेपालमा भए त, गाउँतिर भए त ए रुख चढेर घाँस काटेर वस्तुलाई भारी पुऱ्याएर गइन्थ्यो डुल्न खेल्न। अब यहाँ त यस्तो छ। यो चाहिँ स्कुल हो, यो चाहिँ के स्कुल हो, यो चौगाको होला, चौगाको जस्तो लाग्छ मलाई। यो के हो? यस्तो छ रुखहरू भन्दा नि साकुराको बोटहरू। अब म यहाँबाट चाहिँ लेफ्ट जान्छु है, म पर चाहिँ गइनँ, यहाँ नजिकै छ। खासमा ब्याङ्क आएको नि त म, सानो काम परेर। यस्तो छ त ल। उता चाहिँ फुल फुलेको रहेछ, अगाडि बढौँ। मैले ल यस्तो छ। स्कुल बिदा छ कि क्या छैन होला, यस्तै छ है त। ल है त, यसलाई चाहिँ कोसातेन भन्छ है सायद, चोक हो नि त यो त चक्क, त्यही भएर यो चाहिँ पुरै यहाँनिर यो त ए 100 मिटरको नजिक 100 मिटरमै राख्छ होला हौ जस्तो लाग्छ। यो चाहिँ यसो आगो लागि भयो भने पानी यस्तो उयोको लागि आगो नियन्त्रणको लागि राखेको, खासमा एकदम नजिक नजिक राख्छ क्या यहाँ। यो रुखहरू देख्न सक्नुहुन्छ है, अस्ति नै चाहिँ यो रुख त केही थिएन, सबै सुकिगएको थियो होइन। अहिले चाहिँ अब यहाँ यस्तो हुन्छ क्या, आमामा कस्तो रुख पनि चट्ट मिलाएर राखेको छ क्या पुरै, यसको एकदम मिलाएर साइज के मिलाएर। अनि यो चाहिँ स्कुल हो होइन, यो गाक्को हो, गाक्को भन्छ नि त जापानी भाषामा स्कुललाई। नायोरोसी हिगासी सौगाक्को लेखिराखेको छ। कम्युनिकेसन के के भनेको त्यो यस्तो रहेछ है। गाक्को भयो, स्कुल भयो। अनि यो चाहिँ बस स्टेसन भयो क्या। यो चाहिँ युवनको हो खासमा, पहिला हिउँ पर्दा चाहिँ हामी जान्थ्यौँ, अहिले चाहिँ साइकलमा हिँड्ने गर्छु म, तर आज चाहिँ हिँडेको। यो चाहिँ बस स्टेसन हो यहाँको, सानो यस्तै हुन्छ बस स्टेसनहरू यो गाउँघरमा। यहाँको यो चाहिँ यसो बस्ने ठाउँ होला, सबैले देख्न सक्नुहुन्छ। यस्तरी राखेको छ, यस्तो गर्दा पो राम्रो देखिँदो रहेछ त। बसहरू गइराखेको छ है। नेपालको यो जस्तै देखिरहेको छ, नेपालमा यस्तो हुन्छ नि त्यो गाडी त्यस्तै सेम। यहाँको स्कुलहरू पनि कस्तो शान्त हुन्छ क्या है। ल है, कति बज्नु लागेछ नि, ऊ माथि एक बज्न लागेछ। कस्तो राम्रो रहेछ हौ यहाँ त ठाउँहरू। म चाहिँ अगाडि हिँडिराखेको छु। ल यस्तोतिर आइपुगेँ है त म। तल चाहिँ पुरै फुलहरू कस्तो मजाले राखेको है, यस्तो छ। अनि माथि चाहिँ रुख होइन त। ल वा, राम्रो हो। यस्तो छ, सफा सुन्दर छ। आँखाको लागि हो यो। कस्तो राम्रो हो। ल म आइपुगेँ। म खासमा यहाँ आएको हो नि त, यहाँ आएको म यो ब्याङ्कमा आएको, म आइपुगेँ। अब ब्याङ्कभित्र चाहिँ नलगाउँ, क्यामेरा लगे पनि भिडियो नगरौँ होइन। मेरो चाहिँ काम छ यहाँनिर एटिएममा गएर म यसो अलिकति निकाल्छु। ल यस्तो छ है त, जाउँ अघि बढौँ है। शान्त छ, कस्ता सुन्दर छ। म चाहिँ अहिले फर्किँदैछु है। यस्तो छ, एकदमै राम्रो देख्न सक्नुहुन्छ। अहिले म फर्किँदैछु यहाँबाट। अब रुम फर्केको म यस्तरी होइन त, यस्तरी गइरहेछ छोरो, अघि बढिराखेको छ। अब छोरो फर्किन्छ चट्टसँगले। ल रातो बलिरहेको छ, झन्डै गइदिएर। यस्तोमा त नि डेन्जर पो हुन्छ त, डेन्जरमा पनि खतरा हुन्छ। हाम्रो पाला त्यस्तो छ। गाडी रोकेर रातो बोलेर होला त। म बसेको बसेको भए नेपालमा भए त यतिखेर ए रोड काटेर कहाँ गइसक्यो। ल बल्ल हरियो, बल्ल मेरो हिँड्ने पाला आयो। म यस्तरी बाटोबाट आएको, एउटा गाडी आउँदैछ यस्तरी। ल अब फर्क्यौँ सर। र धेरै टाढो त होइन, त्यहीँ नजिकै हो क्या, जस्ट 5 मिनट साइकलमा त ए 2 मिनटमा आइपुगिने हो। आज यता त गोमीको पालो रहेछ त। अब छोरो फर्क्यो। बाह्र हाते पटुकीमा मन मेरो अल्झियो, ढुङ्ग्री मुङ्ग्री बुलकीमा झनै राम्रो देखियो। भाग्यमा नै लेखेर हो कि अहिले माया भेटियो। ए कान्छा रानीटारको डाँडै डाँडा, हावा चल्यो मनै रमायो, माया लाउने मायालु कान्छा सुसेलीमा कसले बोलायो भन्दै हिँडिन्थ्यो गाउँघरमा, उकाली ओह्राली मेलापात गरिन्थ्यो होइन। अब यहाँ यसरी एक्लै ढुङ्ग्री मुङ्ग्री बुलकीमा झनै राम्री देखियो भाग्यमा नै। यस्तो छ अब गाडीहरू छ है। म चाहिँ अगाडि बढिराखेको है, त्यसै त्यसै भुनभुनाउँदै एक्लै। अब त एक्लै हिँड्ने बानी भइसक्यो नि त हौ। म त चाहिँदैन साथीभाइ कोही। अब यो परदेशको ठाउँमा साथीभाइ खोजेर पनि त हुँदैन, एक्लै हिँड्ने बानी पनि गर्नुपर्ने रहेछ। साथीभाइ खोजेर हिँड्न थाल्यो भने गन्तव्यमा पुगिँदैन रहेछ। त्यही भएर म एक्लै हिँड्न थाल्दै। यहाँ चाहिँ गोमीको, यो चाहिँ फोहोरको गाडी आएको रहेछ। आम्माम, फोहोरको गाडी पनि के भन्नु, सफा, एकदमै सफा गर्ने गाडी भनौँ न, सफा गर्ने गाडी। यता रहेछ हाम्रोतिर चाहिँ के को थियो आज त, हाम्रोतिर त नामा गोमी थियो साँच्चै। ल अब जाउँ। होइ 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 होइ, यता गयो गाडी, पर गएछ।
छ है त। हाम्रोतिर त्यस्तै छ, हाम्रो गाउँघर त्यस्तै छ यहाँ अहिले बस्दै गरेको त होइन। ल ल है त साथीहरू, यस्तो छ है त। यो चाहिँ हाम्रो छिमेकीहरूको वासस्थानहरू, घरहरू हो, यस्तो छ है, एकदमै राम्रो राम्रो छ। हाम्रो चाहिँ अलिक भित्रपट्टि पर्छ। अब यिनीहरूलाई भेट्ने भनेको वर्षमा दुईपटक भेटिन्छ, एकदम बिजी व्यस्त हुन्छ। त्यो पनि चौनान खाइ पार्टी भन्छ, यसो भेटघाट गर्ने त्यस्तो बेला मात्रै भेटिने, नत्र त एकदमै व्यस्त हुन्छ यिनीहरू पनि, हामी पनि बिजी बिजी नै हुन्छौँ। ल यो हाम्रो छिमेकीहरूको घरहरू एकदमै राम्रो छ हौ, सुन्दर छ, एकदमै सफा शान्त होइन छ। अब यहाँ पनि समर लाग्यो, समर लागेकोले गर्दाखेरि चाहिँ जताततै हरियाली फुलहरू फुलेको छ, यस्तो छ है त। ल ल यस्तो